नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 2 बाट मेरो नेपाली भन्ने विषय पढ्दैछौँ र आजको हाम्रो शीर्षक रहेको छ सिंह र खरायो। आज हामी पाठ नम्बर 2 मा सिंह र खरायो भन्ने एउटा कथा पढ्दैछौँ है त। अब के गर्नुहोस् त, हजुरहरू कथा पढ्नको लागि तयारी अवस्थामा रहनुहोस्। यहाँ हेर्नुहोस्, आजको हाम्रो शीर्षक सिंह र खरायोमा के चाहिँ छ। आज हामी के पढ्दैछौँ त? आज हामी एउटा कथा पढ्दैछौँ जसमा चाहिँ के छ त, सिंह र खरायो चाहिँ मुख्य पात्रको रूपमा चिनिन्छन्। र यहाँ चित्रमा हेर्नुहोस् त, एउटा ठुलो सिंह छ। यो जङ्गलमा चाहिँ के छ त, यो सिंहले एउटा जनावरलाई मारेर खान लागेको छ र अरू दुईवटा जनावर चाहिँ त्यहाँबाट फरार हुँदैछन्, भाग्दैछन्। अब यो कथामा के हुन्छ त, आज हामी यसको बारेमा केही कुरा पढ्नेछौँ। अब हजुरहरू के गर्नुहोस् त, शान्त भएर मैले भनेको कुराहरू सुन्ने गर्नुहोस् है। अब म कथा पढ्न गइरहेको छु। कुनै ठाउँमा एउटा ठुलो वन थियो। वनमा बाघ, सिंह, भालु, हात्ती, गैँडा, खरायो, जरायो, बाँदर आदि थिए। सिंह चाहिँ वनको राजा थियो। सिंहले मनपरी ढङ्गले वनका जनावर मारेर खान्थ्यो। एक दिन सबै जनावर एउटा ठाउँमा भेला भए। सिंहको आहार हुन पालै पालो जाने सल्लाह भयो। यो कुरो जनावरहरूले सिंहलाई पनि भने। सिंह पनि दिनदिनै शिकारको खोजीमा जानु पर्दा खुसी भयो। जनावरहरू आआफ्नो पालामा सिंहको आहार हुन जान थाले। एक दिन एउटा खरायोको पालो आयो। मर्नको लागि किन छिटो जाने भनेर खरायोले सिंह कहाँ ढिलो गयो। अबेरसम्म केही खान नपाउँदा सिंहलाई खुब भोक लागेको थियो। उसलाई जनावरदेखि निकै रिस उठेको थियो। उसले खरायोलाई देख्नासाथ गर्जेर सोध्यो, किन यति ढिला आइस? अब हेर्नुहोस् यहाँनिर के भनेको छ, म हजुरहरूलाई छोटो रूपमा सुनाउने छु। कुनै ठाउँमा चाहिँ के थियो त, एउटा ठुलो वन थियो। वनमा चाहिँ के बस्थ्यो त, के के बस्थे? बाघ, सिंह, भालु, हात्ती, गैँडा, खरायो, जरायो, बाँदर आदि बस्दथे। तर त्यहाँको राजा को थियो त? त्यो वनको राजा को थियो? सिंह थियो। सिंहले चाहिँ के गर्थ्यो त? सिंहले मनपरी ढङ्गले वनका जनावर मारेर खान्थ्यो। एक दिन चाहिँ के भयो त, सबै जनावरहरू एकै ठाउँमा भेला भए। सिंहको आहार हुन पालै पालो जाने सल्लाह भयो। यो कुरो जनावरहरूले सिंहलाई पनि भने। सिंह पनि दिनदिनै शिकारको खोजीमा जानु नपर्दा खुसी भयो। यसको मतलब के त, सिंहले चाहिँ दिनदिनै धेरै जनावरहरू मारेर खाने गर्थ्यो। यो कुरा चाहिँ जनावरहरूलाई नराम्रो लागिरहेको थियो। त अब के गर्छन् त, जनावरहरूले एक दिन सबैजना एकै ठाउँमा भेला हुन्छन् र सिंहको चाहिँ दिनमा एकजना आहारा बन्ने, मतलब सिंहको खानेकुरा बन्ने सल्लाह गर्छन् र सिंहलाई उनीहरूले यो कुरा भन्छन्। र सिंहले पनि के सोध्छ त, मैले दिनदिनै आहारा गर्न हिँड्नु नपर्ने भयो भनेर सोच्दछ र ऊ खुसी हुन्छ। जनावरहरू आआफ्नो पालामा सिंहको आहारा हुन जान्थे। उनीहरू चाहिँ अब नियम अनुसार सल्लाह भए अनुसार के गर्थ्यो त, एक दिनमा एकजना अर्को दिनमा अर्कोजना गरी पालो पालो चाहिँ के गर्थे, आहारा बन्न जाने गर्दथे। एक दिन एउटा खरायोको पालो आएछ। सायद यही खरायो हुनुपर्छ। पालो आएछ। अब उसले के गर्छ त, मर्नको लागि किन छिटो जानु पर्यो भनेर ऊ के गर्छ त, सुस्तरी सुस्तरी ढिला जान्छ। अनि सिंह के हुन्छ त, उसले ढिलासम्म केही खानेकुराहरू खान नपाएको हुँदा के गर्छ त, एकदमै रिस उठ्छ उसलाई। उसलाई एकदमै भोक लागेको हुन्छ। जब उसले त्यो खरायोलाई देख्छ त के गर्जिन्छ र भन्दछ, किन ढिलो आइस? अब यसपछि चाहिँ कथामा के हुन्छ, अब अर्को पेजमा जाउँ। अब म पढ्छु, हजुर फेरि पनि ध्यान दिएर सुन्नुहोला। खरायोले नरम भएर भन्यो, महाराज, मलाई हजुर जस्तै सिंहले बाटोमा समायो। उसले मलाई खान लागेको थियो। मैले उसँग हजुर कहाँ भेट गरेर आउने बाचा गरेँ, अनि मात्र म यहाँ आउन सकेँ। सिंहले अझै गर्जेर भन्यो, मेरो राज्यमा अर्को सिंह कसरी आयो? त्यो कहाँ छ, मलाई देखाइहाल। म त्यसलाई जिउँदो छोड्दिन। खरायोले जो हुकुम महाराज भनेर सिंहलाई आफू आएको बाटो लिएर गयो। खरायोले सिंहलाई एउटा इनार देखायो। उसले सिंहलाई भन्यो, महाराज, त्यो यही इनारमा लुकेको छ। अब हेर्नुहोस् है कथामा के भएको रहेछ। जब खरायो आइपुग्छ र सिंहले सोध्छ किन ढिलो आइस भनेर गर्जदै सोध्छ, तर खरायोले के गर्छ त, नरम भएर भन्छ, महाराज, मलाई हजुर जस्तै अर्को सिंहले बाटोमा समाएको थियो, मलाई उसले खान लागेको थियो, म चाहिँ हजुरलाई भेट गरी आउँछु भनेर बाचा दिएँ र त्यहाँबाट आएँ। तब के भन्छ त, सिंह फेरि गर्जँदै भन्छ, मेरो राज्यमा अर्को सिंह कसरी आयो? यो वनको राजा को थियो? यो सिंह थियो। अब अरू सिंहहरू कहाँबाट आए भनेर सिंहले प्रश्न गर्न थाल्यो र के भयो, उसलाई अत्यन्तै रिस उठ्यो। अब खरायोले भन्छ, अब सिंहले के भन्छ त, मलाई देखाऊ भनेर भन्छ। तब के भन्छ खरायोले, जो हुकुम महाराज, म हजुरलाई देखाउनेछु भनेर भनिदिन्छ। तब के गर्छ त खरायोले आफू आएको बाटो नै उसलाई लिएर जान्छ र बाटोमा चाहिँ के हुँदो रहेछ, एउटा इनार हुँदो रहेछ र उसले इनारमा लुकेको छ भनी देखाउँदछ। अब हेरौँ कथाको बाँकी भागहरू के रहेछ। सिंहले इनारभित्र हेऱ्यो। उसले इनारमा अर्को सिंह देख्यो। उसलाई त्यो सिंह देखेर रिस उठ्यो। सिंह त्यसलाई मार्न इनारमा हाम फाल्यो। मूर्ख सिंहले आफ्नै छाया पनि चिनेन। ऊ इनारमा डुब्यो। जनावरहरू अब सिंहको डर भएन। उनीहरू रमाएर बाँच्न पाउने भए। सबैले खरायोलाई स्याबासी दिए। अब हेर्नुहोस् यहाँ के भएको रहेछ। जब यो खरायोले चाहिँ बाटोमा आउँछ त के गर्छ, एउटा इनार हुन्छ र खरायोले चालाकीका साथ के गर्छ त, यहाँ लुकेर बसेको छ भनेर त्यो इनारमा देखाइदिन्छ। अब हेर्नुहोस् त इनारमा के हुन्छ, इनारमा त पानी हुन्छ। जब हजुरले पानी भएको ठाउँमा हेर्नुहुन्छ तब के गरिन्छ त, तब के हुन्छ त, त्यहाँनिर हजुरहरूले आफ्नै छाया देख्नुहुन्छ र सिंहले पनि के गर्छ त, यहाँ आफ्नै छाया देखेको हुन्छ। तब उसले के सोध्छ त, खरायोले के भनिदिन्छ त, उहाँ छ सिंह भनेर भनिदिन्छ। र यो मूर्ख सिंहले पनि के गर्छ त, म जस्तै अर्को सिंह यहाँ लुकेको रहेछ भनेर त्यसलाई मार्न भनेर इनारमा हाम फाल्दछ र के गर्छ त, सिंह त्यहीँ डुबेर मर्ने गर्दछ। किनभने त्यहाँ त अत्यन्तै धेरै पानी हुन्छ र पानीबाट आउनलाई सिंह सक्दैन र के गर्छ, सिंह मर्दछ।
तब के भयो त? अरू जनावरहरू पनि सिंहको डर बिना नै बाँच्न सक्ने भए, रमाउन सक्ने भए। अब के भयो त? उनीहरू सिंहको आहारा बन्नु परेन। त्यसले गर्दा के गरे त? सबैजनाले खरायोलाई चाहिँ स्याबासी दिए। अब हजुरहरूले कथा त बुझ्नुभयो होला। अब हेर्नुहोस्, यहाँ यस पाठबाट पाइने के भन्छ, हामीले के शिक्षा पाउन सक्छौँ यस कथाबाट? हजुरहरूले यहाँ देख्नुहुनेछ सिंह कति छोटो थियो र सिंह कति ठुलो थियो र खरायो कति छोटो थियो। छोटो भए पनि के थियो त? उसको दिमाग तेजिलो थियो, मतलब दिमाग चाहिँ सिंहको भन्दा बढी नै थियो। उसले के गर्न सक्थ्यो त? उसले चाहिँ जुक्ति लगाउन सक्थ्यो, आफ्नो चालाकी देखाउन सक्थ्यो। तर सिंह के थियो? अत्यन्तै मूर्ख थियो। अरूले जे भन्यो त्यही कुरामा विश्वास गर्थ्यो। त्यसैले त खरायोले पानीमा पनि अर्को सिंह छ भनेर भन्दाखेरि उसले पत्याएर के गर्यो त? आफ्नै छायालाई अर्को सिंह मानिदियो र के गर्नु पर्यो त? यो मूर्ख सिंह चाहिँ के गर्नु पर्यो? अन्त्यमा मर्न पर्यो। र के भयो त? खरायोले चाहिँ चालाकीका साथ उसलाई मारिदिएको र अरू जनावर, जङ्गलमा भएका अरू जनावरहरूको रक्षा गरेको भन्दा के गर्यो त? सिंहले चाहिँ स्याबासी पायो। यसबाट हामीले बुझ्न सक्छौँ कि मान्छे ठुलो होस् या सानो होस्, त्यसमा पनि हामीले केही पनि गर्न सक्दैनौँ। यदि सानो भए पनि चालाकी छ भने के हुन्छ त? उसले खरायोले जस्तै धेरै स्याबासी पाउन सक्छ, अरूबाट धेरै सम्मान पाउन सक्छ। यदि सिंह जस्तै मूर्ख छ भने के हुन्छ त? ऊ डुबेर मर्यो नि यहाँ सिंह, त्यस्तै गरी ऊ पनि के हुन्छ त? मूर्खताका साथ बस्नुपर्ने हुन्छ। त्यसैले हजुरहरू पनि के गर्नुहोस् त? आफूलाई सानो नसम्झिनुहोस् र म पनि ठुलो हुन्छु, म पनि जान्ने हुन्छु, अरूभन्दा म पनि कम छैन, म पनि के गर्न सक्छु, केही दिन केही राम्रो कामहरू गरेर देखाउन सक्छु भनेर हजुरहरूले सोच्नुहोस्। सानो या ठुलो कोही हुँदैन, मात्र फरक केमा हुन्छ? दिमाग या चालाकीमा हुन्छ। जसरी आज खरायोले चालाकी देखायो, त्यसै गरी हजुरहरू पनि चालाकी देखाउन सक्नुहुनेछ। यसमा सिंह जत्रो ठुलो हुनु आवश्यक छैन। है त, आजको पाठ त हजुरहरूले राम्रोसँग बुझ्नु नै भइहाल्यो। अब हामी के गर्ने त? यस पाठको अभ्यासतर्फ जाने। अब हेरौँ अभ्यासमा के छ। अभ्यास नम्बर 1 मा लेखिएको रहेछ, शिक्षकले सोधेका प्रश्नको उत्तर भन भनेको रहेछ। यहाँ छन् प्रश्नहरू, म हजुरहरूलाई सोध्छु र म आफै के गर्छु, उत्तर भनिदिनेछु। अब हेर्नुहोस् प्रश्नमा के छ। क नम्बरमा रहेछ, वनमा कुन कुन जनावर बस्थे? अब हेरौँ यहाँनिर पाठमा के लेखेको थियो। हजुरहरू भन्नुहोस् त पाठमा के थियो? वनमा बाघ, सिंह, भालु, हात्ती, गैँडा, खरायो, चरायो, बाँदर थिए। हजुरहरूले यो कुराहरूलाई चाहिँ यहाँनिर भन्न सक्नुहुनेछ। वनमा चाहिँ यो यो जनावरहरू बस्थे भनेर पाठबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् ख नम्बरमा, वनको राजा को थियो? वनको राजा को थियो त आज हामीले थाहा पाइहाल्यौँ। वनको राजा सिंह थियो। अब ग नम्बरमा, जनावरहरू कुन कुरामा सहमत भए? जब उनीहरू एकै ठाउँमा भेला हुन्छन् त उनीहरूले के निर्णय गर्छन् त? सिंहको आहार बन्नको लागि चाहिँ, सिंहको खानेकुरा बन्नको लागि चाहिँ पालै पालो जाने सल्लाह गर्छन् र त्यसमा सबैजनाले सहमति जनाउँछन्। त्यसलाई के गर्नुपर्नेछ त? हजुरहरूले यहाँ लेख्नुपर्नेछ अथवा भन्नुपर्ने हुनेछ। जनावरहरूले सिंहको आहार जान पालै पालो गर्ने भन्ने कुरामा चाहिँ सहमत भए। अब हेर्नुहोस् घ नम्बरमा, खरायो सिंह कहाँ किन ढिलो गयो होला? अब हजुरहरूले यहाँनिर देख्न सक्नुहुनेछ, मर्नका लागि किन छिटो जाने, यहाँ लेखिएको छ नि, मर्नको लागि किन छिटो जाने त?
आखिरीमा जसरी नै मर्नु छ आज, मेरो पालो त आजको दिन नै हो, अब म मर्नको लागि किन छिटो जान्छु भनेर उसले चाहिँ बिस्तारै गएको थियो। त्यसैले हजुरहरू लेख्न यहाँ सक्नुहुनेछ, मर्नको लागि किन जाने, किन छिटो जाने भनेर चाहिँ खरायो ढिलो गयो। अब हेरौँ ङ नम्बरमा, खरायोले सिंहलाई कहाँ लिएर गयो? यहाँ हेर्नुहोस् त, खरायोले सिंहलाई कहाँ लिएर गइरहेछ? खरायोले चाहिँ सिंहलाई इनारमा लिएर गएको रहेछ। हजुरहरूले यहाँ लेख्न सक्नुहुनेछ, खरायोले सिंहलाई इनारमा लिएर गयो। अब हेर्नुहोस् च नम्बरमा के छ? सिंहले किन इनारमा हाम फाल्यो? जब खरायोले भनिदिन्छ कि अर्को सिंह चाहिँ यहाँ लुकेर बसेको छ, मतलब इनारमा लुकेर बसेको छ, तब मूर्ख सिंहले के गर्छ त? इनारमा चाहिँ आफ्नै छाया देख्छ र के गर्दछ, यसलाई म मार्छु भनेर हाम फाल्ने गर्दछ। त्यसैले हजुरहरूले यहाँनिर लेख्न सक्नुहुनेछ, सिंहले आफ्नो छायालाई अर्को सिंह मानेर मार्नको लागि इनारमा हाम फाल्यो। है त। अब हामी हेरौँ प्रश्न नम्बर 3 मा शब्द र अर्थको जोडा मिलाऊ भनिएको रहेछ। यहाँ छन् शब्द, यहाँ छन् अर्थ। अब हेरौँ, वन छ, गुफा छ, बाचा छ, आहारा छ र यहाँ के छ त? ओडार छ, जङ्गल छ, अबेर छ, कबुल छ। यसको बाँकी भागहरू चाहिँ हजुरहरूले यहाँ पनि देख्न सक्नुहुनेछ। गर्जनु, ढिलो, राज्य, देश, खाना, कराउनु। अब हजुरहरूले हेर्नुहोस् यहाँनिर, यहाँ के छ? वन छ। अब वनको के हुन्छ त? वनको हामीले लेख्न वन भन्नाले हामी के बुझ्छौँ त? वन भन्नाले हामी जङ्गल बुझ्छौँ। त्यसैले हामी वनको चाहिँ जङ्गल लेख्ने गर्दछौँ, वनको जङ्गल। अनि गुफा भनेको के होला? हेर्नुहोस् त, ओडार छ यहाँ, अबेर छ, कबुल छ र यतापट्टि छ देश, खाना, कराउनु। तब हामीले के लेख्छौँ त? गुफा भन्नाले चाहिँ हामी ओडारलाई बुझ्ने गर्दछौँ। त्यसैले गुफा शब्दको अर्थ चाहिँ ओडार हो। अब हेर्नुहोस् अर्को के छ? बाचा भन्नाले के बुझिन्छ? बाचा भनेको एकले अर्कालाई त्यो काम म गर्छु भनेर के गर्छ त? कबुल गर्ने गर्दछ। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ? बाचाको अर्थमा चाहिँ कबुल लेख्न सक्छौँ। बाचा गर्नु भनेको के हो? कबुल गर्नु हो। अब यहाँ छ आहार। आहार भनेको अबेर हो त? होइन नि। अब हामी हेरौँ अर्को पेजमा के छ। आहार भनेको के हो? देश हो? होइन। आहार भनेको खाना हो? हो। त्यसैले हामीले यसमा चाहिँ के गर्न सक्छौँ? आहार भनेर हामीले खाना जनाउन सक्दछौँ है त। अब हाम्रो यहाँनिरको सबै सकिसकेको छ। अब हामी हेरौँ यहाँनिर के छ। गर्जनु भन्नाले हामी के बुझ्दछौँ त? गर्जनु भनेको चाहिँ के हो त? एकदमसँग ठुलो स्वरमा कराउनु हो। त्यसैले हामीले के लेख्ने त? गर्जनु भनेको कराउनु हो। अब हेरौँ यहाँनिर ढिला। ढिलो भन्नाले हामी के बुझ्छौँ त? ढिलो भनेको, ढिलो शब्दको अर्थ देश हो त? होइन नि। त्यसैले हामीले ढिलोलाई के गर्न सक्छौँ? अबेर भनेर लगाउने गर्दछौँ। अबेर गर्नु भनेको के हो त? ढिला गर्नु हो। अब यहाँनिर छ अर्को राज्य। राज्य भनेको के हो त? राज्य भन्नाले हामी देशलाई बुझ्दछौँ। त्यसैले हामीले के गर्ने त? राज्य शब्दको अर्थ चाहिँ देश लगाउने। अब हामीले हेरौँ 4 नम्बर प्रश्नमा के छ। चित्र हेरी छुटेका अक्षर राखेर सार भनिएको रहेछ। यहाँ चित्रमा देखाइएको छ एउटा खरायो, यहाँ छ गैँडा, यहाँ छ सिंह, यहाँ छ के हो यो भन्नुहोस् त हजुरहरू? यो चाहिँ के हो त? एउटा बाँदर हो र यो चाहिँ के हो? एउटा इनार हो। अब हामीले के गर्ने त? अब यो चित्र के हो? खरायो हो। यहाँ के लेखेको छ? ख रा। अब यहाँनिर के बाँकी छ? खरायो बाँकी छ। अब हामीले हजुरहरूले यहाँ के गर्ने त? खरायो भनेर बनाइदिने। यो चाहिँ के हो त? ए हो है। हजुरहरूले राम्रोसँग बुझ्नु भएन सायद। हजुरहरूले चाहिँ यस्तरी खरायो भनेर लेख्न सक्नुहुनेछ। अब त्यस्तै गरी यो के हो त? गैँडा। यहाँनिर अगाडि लेख्नुहोस् गैँडा। यहाँनिर सिंह छ, अब यहाँनिर सिंह लेखिदिनुहोस्। अब यसमा बा छ, द र लेखिदिनुहोस्। अनि यसमा इ, यहाँनिर बाँकी छ इ, अनि यहाँनिर ना छ, यहाँनिर र लेखिदिनुहोस्। यसरी चाहिँ हजुरहरूले इनार बनाउन सक्नुहुनेछ है त। अब हेरौँ हाम्रो अर्को नम्बरमा के छ त। यहाँ भनिएको रहेछ सिंह र खरायोको कथा सुनाऊ भनेको रहेछ। अब हजुरहरूले के गर्ने त? यो खरायो र सिंहको कथालाई चाहिँ के गर्ने त? हजुरहरूले मजाले पढ्ने र त्यसमा के के छ, के के कुराहरू दिएको छ त्यसलाई याद राख्ने है त। आजको हाम्रो यो सिंह र खरायोको कथा भन्ने शीर्षकको पाठ चाहिँ आज के हुन्छ त? सकिन्छ। अब के गर्ने त? हजुरहरूलाई राम्रो लागेको छ भने हजुरहरूले के गर्नुहोस् त? आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। यदि हजुरहरूलाई गाह्रो लाग्यो र बुझ्नु भएको छैन भने के गर्ने त? तल रहेको कमेन्ट बक्समा गएर कमेन्ट गर्ने र त्यहाँ देखाइएको एउटा नम्बर छ, नेपाल अनलाइन स्कुलको नम्बर, त्यसमा गएर हजुरहरूले कल गरिदिनुहोस् र के गर्नुहोस् त? हामीलाई केही प्रश्नहरू सोध्नुहोस्, हामी हजुरहरूको उत्तर दिने नै छौँ। र अन्त्यसम्म हेरेर बस्नुभयो सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। नमस्ते।